नमस्कार, म प्रवीण पोखरेल। आज तपाईहरुलाई म बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा तपाईहरुले के के विवरणहरू पेश गर्नुपर्छ, के के कागजातहरू पेश गर्नुपर्छ सो सन्दर्भमा भिडियो बनाएको छु। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस् र हाम्रो भिडियोहरू कस्तो लाग्छन् कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियोहरू साथीभाइहरूलाई धेरैलाई सेयर गर्नुहोस्, हाम्रो भिडियो लाइक गर्नुहोस्। तपाईहरुलाई कस्तो खालको भिडियो चाहिन्छ सो सन्दर्भमा पनि कमेन्ट गर्नुहोस्। हामीले केही भिडियो पहिला पनि अपलोड गरिसकेका छौँ। तपाईहरुले ब्याङ्कमा जागिर गर्न चाहनुहुन्छ अनि त्यसको लागि बेसिक जानकारीहरू चाहिन्छ भने हामी त्यो पनि तपाईलाई प्रदान गर्छौँ हाम्रै च्यानल मार्फत। तसर्थ च्यानल तुरुन्तै सब्स्क्राइब गर्नुहोस्। म आज तपाईहरूलाई व्यक्तिगत खाता खोल्दाखेरि के के विवरणहरू बुझाउनुपर्छ, के के कागजातहरू बुझाउनुपर्छ सो सन्दर्भमा जानकारी लिएर आएको छु। सुरु गर्न चाहन्छु। व्यक्तिगत खाता नेपाली नागरिकको हकमा है, यो चाहिँ व्यक्तिगत खाता अब विदेशीको पनि हुन सक्यो, तर यो चाहिँ नेपाली नागरिक छ भने चाहिँ त्यसको खाता चाहिँ कसरी खोलिन्छ, के के विवरणहरू चाहिन्छ सो सन्दर्भमा भिडियो छ। सर्वप्रथम त नाम र थर हुन्छ, अनि लिङ्ग भयो पुरुष अथवा महिला, जन्ममिति 2000 समथिङ कतिमा जन्मिनु भएको, अनि राष्ट्रियता नेपाली हो कि इन्डिया हो सो, अनि स्थायी ठेगाना कुन जिल्ला जन्मिनु भयो, मानौ रूपन्देही जन्मिनु भयो, नगरपालिका, गाउँपालिका अनि उपमहानगरपालिका, महानगरपालिका, जस्तै बुटोल उपमहानगरमा जन्मिनु भयो, वार्ड नम्बर 10 होला कुनै एउटा गाउँ, अनि घर number, telephone, mobile number, email ठेगाना अनि हालको ठेगाना। तपाईँको नागरिकता कुनै एक ठाउँको छ अनि सो समयपछि तपाईँहरू कुनै ठाउँमा चेन्ज हुनुभयो, बुटोलबाट मानौ काठमाडौँ सिफ्ट हुनुभयो भने त्यहाँको अहिले करेन्ट लोकेसन चाहिँ कुन ठाउँमा हुनुहुन्छ, त्यहाँको जिल्ला, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका के हो त्यो, अनि वार्ड नम्बर, टोल, घर number, telephone number, mobile number, email number आदि हुनुपर्यो। अनि त्यसपछि तपाईँको विवरणलाई चाहिँ पुष्टि गर्ने कागजातहरू, नागरिकता छ भने नागरिकताको नागरिकता नम्बर राखिन्छ, त्यो खाता नम्बरको फर्ममा चाहिँ नागरिकता नम्बर अनि जारी गर्ने जिल्ला, जारी मिति हुन्छ। अनि राहदानी छ तपाईँसँग भने राहदानीको नम्बर अनि जारी गर्ने जिल्ला, जारी मिति कहिले हो, अनि त्यो राहदानीको अन्तिम मिति कति हो सो पनि लेखिन्छ। अनि मतदाता परिचय पत्र छ तपाईँहरूसँग भने पनि हामीले खाता खोल्न सकिन्छ। मतदाता परिचय पत्र छ भने चाहिँ मतदाता परिचय पत्रको नम्बर अनि जारी गर्ने निकाय, जारी मिति सो पनि लेखिन्छ। अनि सवारी चालक अनुमति पत्र छ भने तपाईँको अनुमति पत्र नम्बर अनि जारी गर्ने निकाय, जारी मिति अनि अन्तिम मिति पनि लेखिन्छ। यो चाहिँ खाता खोल्दाखेरि केवाइसी फर्ममा हुन्छ, यो ख्याल गर्नुहोला तपाईँहरूले पनि। अनि नाबालक छ भने जन्म दर्ताको प्रमाणपत्र वा नाबालक परिचय पत्र भन्ने गरिन्छ, जसमा चाहिँ प्रमाणपत्रको नम्बर हुन्छ, परिचय पत्र नम्बर माथि लेखेको हुन्छ जन्म दर्तामा, र जारी कसले गरेको, स्थानीय निकाय अथवा कुन निकायले हो, अनि जारी मिति। अनि नाबालकको खाता खोल्दाखेरि चाहिँ अभिभावकहरूको चाहिँ नागरिकता, राहदानी, मतदाता परिचय पत्र, सवारी चालक अनुमति पत्रहरूमध्ये कुन चाहिँ छ सो जुन छ त्यसको चाहिँ अब नम्बर भयो, जारी कसले गरेको, जारी मिति कति हो, अन्तिम मिति कति हो। अब नागरिकता छ भने अन्तिम मिति हुने भएन, अरू जस्तै सवारी चालक अनुमति पत्रको अन्तिम मिति हुने भयो, राहदानीको अन्तिम मिति हुने भयो, सोही अनुसार लेख्नुपर्ने हुन्छ। अनि नागरिकता नलिएको नेपाली नागरिक छ भने त्यस्तो कुनै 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 दुर्गम भेगमा कहिलेकाहीँ त्यस्तो पनि केस हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ गाउँपालिका वा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाले सिफारिस गरेको हुन्छ। सो सिफारिसको नम्बर अर्थात् चलानी नम्बर र जारी गर्ने निकाय, जारी मिति लेख्ने गरिन्छ। अनि स्थायी लेखा नम्बर उपलब्ध छ भने चाहिँ लेख्नु पर्यो, छैन भने चाहिँ लेख्नु पर्दैन, यो कम्पलसरी होइन। छैन भनेर चाहिँ डिक्लेरेसन दिनुपर्ने हुन्छ, अर्थात् सो घोषणा गर्नुपर्ने हुन्छ। सो घोषणा चाहिँ त्यही एकाउन्ट ओपन अर्थात् एकाउन्ट ओपन गर्ने फर्म सँगसँगै हामीले केवाइसी पनि भरिन्छ। केवाइसीको तल चाहिँ डिक्लेरेसन हुन्छ, मैले उपलब्ध गरेका सबै विवरणहरू सही छन्, झुटा भएमा म आफै कसुर सहौँला भनेर लेखेको हुन्छ। सो नै डिक्लेरेसन अर्थात् सो घोषणा मानिन्छ। अनि आमा बाबु वा आमा वा बाबुमध्ये कुनै एकको पुरा नाम अनि हाम्रो घरको 3 जेनेरेसन डिटेल भरिन्छ, 3 पुस्ते विवरणहरू पनि भरिन्छ। परिवारका अन्य सदस्य जस्तै पति पत्नी, बाजे, छोराछोरी, छोरी बुहारी, दाइ भाइ, विवाहित महिलाको हकमा ससुराको विवरण बैंक तथा वित्तीय संस्थाले आवश्यक ठानेको खण्डमा लिन सक्नेछन् भनेको छ। अनि संलग्न पेसा कुनमा केमा काम गर्दै हुनुहुन्छ तपाईँले, संस्थाको नाम, ठेगाना, सम्पर्क, पद, अनुमानित वार्षिक आम्दानी कति हुन्छ, तपाईँको पारिश्रमिक तथा अन्य विवरण कति हुन्छ। तपाईँले गर्ने कामको आधारमा नै रिस्क ग्रेड हुन्छ। तपाईँले कतिको कुन लेभलको काम गर्नुहुन्छ, जस्तै सुन चाँदीको पसलको काम गर्नुहुन्छ भने तपाईँ रिस्कमा हुनुहुन्छ, किनकि यसमा चाहिँ नगदको आवश्यकता बढी पर्ने गर्छ। अनि मनी ट्रान्सफरको बिजनेस गर्नुहुन्छ, त्यसमा काम गर्नुहुन्छ भने त्यसमा पनि रिस्क बढी हुन्छ। तसर्थ यो पेसा व्यवसाय चाहिँ तपाईँको कतिको एकाउन्टमा टर्नओभर हुन्छ त्यही अनुसार रिस्कहरू ग्रेड गर्नुपर्ने हुन्छ। तसर्थ लेख्ने गरिन्छ। अनि हामीले खाता खोल्दाखेरि चाहिँ अब नागरिकता अथवा राहदानी वा मतदाता परिचय पत्र वा सवारी चालक अनुमति पत्र वा स्थायी लेखा नम्बरको प्रमाणपत्र वा सरकारी, सार्वजनिक तथा सङ्गठित संस्थाका नेपाली कर्मचारीको हकमा निजको कर्मचारी परिचय पत्र वा नेपाल सरकारबाट अनुदान प्राप्त विद्यालय, महाविद्यालय तथा विश्वविद्यालयका कर्मचारी, शिक्षक वा प्राध्यापकको हकमा निजको कर्मचारी, शिक्षक, प्राध्यापक परिचय पत्रको छवि चित्र पनि चाहिन्छ, फोटोकपी पनि चाहिन्छ भनेको छ। अनि हालचालै खिचेको पासपोर्ट साइजको फोटो भन्ने कुरा भयो। अनि अरू चाहिँ 12मा चाहिँ हाम्रो रहेको छ सम्बन्धित संस्थाले आवश्यक ठानेका अन्य विवरण तथा कागजातहरू स्पष्टीकरण नम्बर 1मा लेखेको छ। घर number, telephone number, mobile number, email ठेगाना, राहदानी, पेसा, व्यवसाय, स्थायी लेखा नम्बर जस्ता विवरण नभएका निवेदकको हकमा यस्ता विवरण उल्लेख गर्न अनिवार्य हुने छैन, तर सो विवरण आफूसँग नरहेको बेहोरा सो घोषणा गराउनु पर्दछ। केवाइसीको तल चाहिँ सो घोषणा डिक्लेरेसन लेखेको हुन्छ कि मसँग यो यो विवरण, मैले दिएका विवरण सबै सही छन्, झुटो भएमा म कसुर सहुला भनेर लेखेको हुन्छ। त्यसैलाई नै सो घोषणा भन्ने गरिन्छ। तसर्थ यी कुराहरू घर number, telephone number, mobile number सबैसँग हुन्छ भन्ने छैन। कहिलेकाहीँ गाउँघरमा दुर्गम बस्तीहरूमा चाहिँ आमा बुवा कहिलेकाहीँ एक्लै हुनुहुन सक्छ, मोबाइल फोनहरू नहुन सक्छ। त्यस्तो अवस्थामा लेख्नु चाहिँ पर्यो भन्ने छैन, तर छैन भनेर चाहिँ तल डिक्लेरेसनमा साइन चाहिँ हुनुपर्छ। अनि यस निर्देशन बमोजिम बृहत ग्राहक पहिचान पद्धति अपनाउनु पर्ने ग्राहकको हकमा भने एकागर परिवारका सदस्यहरूको नागरिकता वा राहदानी वा मतदाता परिचय पत्र वा सवारी चालक अनुमति पत्रको छवि चित्र पनि लिनुपर्ने हुन्छ। ECD enhance customer due diligence, बृहत ग्राहक पहिचान पद्धति अपनाउनु पर्यो भने चाहिँ नागरिकताहरूको अनि डकुमेन्टहरूको चाहिँ फोटोकपी चाहिँ लिनु पर्यो। अनि शरणार्थीको हकमा नागरिकताको सट्टा नेपाल सरकार वा अन्य आधिकारिक निकायले दिएको परिचय पत्रको छवि चित्रलाई आधार लिन सकिन्छ पनि भनेको छ। सबैसँग नागरिकता हुँदैन, त्यही त। यस्तो अवस्थामा चाहिँ शरणार्थीहरू हुनुहुन्छ भने चाहिँ नेपालमा कुनै उहाँहरूले चाहिँ खाता खोल्दाखेरि चाहिँ नेपाल सरकार वा अन्य आधिकारिक निकायले दिएको परिचय पत्रको छवि चित्रलाई आधार मानेर चाहिँ खाता खोल्न मिल्यो। अनि नाबालकको संरक्षक भई खाता सञ्चालन गरिरहेको अवस्थामा सो नाबालक बालिग भएपछि उक्त बालिगकै कागजात संलग्न गरी बालिगले नै खाता सञ्चालन गर्नुपर्छ। माइनरबाट चाहिँ मेजरमा पुगिसकेपछि उक्त व्यक्तिले चाहिँ आफै खाता सञ्चालन गर्नुपर्छ, अभिभावकको दस्तखत चाहिँदैन। तसर्थ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै भिडियो लिएर म उपस्थित भइराख्नेछु। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् साथीभाइको माझ। तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस्। हस् त म बिदा हुन चाहन्छु।